हेलो सेवा र नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई। आज ह्याप्पी फ्राइडे है, शुक्रबारको सबै सम्पूर्ण मित्रहरूलाई हाम्रो शुक्रबारको बसाइमा फेरि पनि म उपस्थित भइसकेको छु तपाईँहरूको साथमा। र सर्वप्रथम त सम्पूर्णलाई सेवा र नमस्ते, लासो फ्यापुल्ला 10,000 10 औला जोडी नमस्कार गर्न चाहन्छु। र सर्वप्रथम त सम्पूर्ण मित्रहरूलाई welcome, स्वागत छ है हाम्रो आजको बसाइमा भन्दा पनि आज फेरि पनि मैले छोटो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु तपाईँहरूको साथमा। आउनुहोस् साथीहरू, आजको यस हाम्रो रिभ्यू भिडियो र आजको हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 303 को रिभ्यू भिडियो बनाउनु गइरहेको छु। छोटो मिठो सर्ट एन्ड स्विट। तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियोलाई सुनेर साथ सपोर्ट र लाइक सेयर सब्सक्राइब र नजिकैको भएको बेल आइकन पनि क्लिक गरेर साथी जोडिनु होला। नयाँ साथीहरू र पुरानो साथीहरूले यस हाम्रो भिडियोलाई हेरेर सपोर्ट गरिदिनु होला है त भन्न चाहन्छु सम्पूर्ण मित्रहरूलाई। आउनुहोस्, अब चाहिँ म ढिलो नगरी यस हाम्रो रिभ्यू भिडियोलाई प्रस्तुत गर्नु गइरहेको छु। र जो मैले भिडियो हेरेर जुन भिडियो हेरिसकेपछि मैले छोटो मिठो भिडियो बनाउनु गइरहेको छु र साथमा यस हाम्रो भुन्टी सिरियललाई पनि तपाईँहरूले हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ मैले प्रस्तुत गर्नु गइरहेको छु, स्वीकार्नुहोस् यस हाम्रो रिभ्यू भिडियोलाई। र टोकले र पूर्णिमा पनि एकदमै दुखी चिन्तित भएका छन्, किनकि टोकलेले काम गर्दै गरेको बेला आफ्नो बहिनीको भोइस साउन्ड सुनेपछि सिमेन्टको बोरा थर्किने गरी राखेर बाहिर निस्केपछि टोकलेको साहुले एकदमै नराम्रो तरिकाले गाली गरिरहेका थिए। र साहुले भनेका थिए, तिमी काम गर्नु आएका हौ या तिमी के गर्नु आएको हौ, यसरी तल भुइँ लेभलसम्म सुनिने गरी बोरा फ्याँकेर बाहिर किन हिँडेको भन्दै कराइरहेका थिए। र अर्को कुरा, आफ्नो मान्छे हुँदै हुँदै पनि तिमी एकदमै समस्या छ भनेर तिमीलाई काममा राखेको, अब तिमीलाई कामबाट निकाल्छु भन्दै साहुले टोकलेलाई कराइराखेका थिए। र यसो कराउँदा कराउँदै पनि टोकलेले सरी माग्दै काम गरिराखेका थिए। र केही दिन पछाडि आफ्नो तलब लिएर फर्केका थिए टोकले आफ्नो घरतर्फ। र घर फर्किसकेपछि पूर्णिमालाई दिएका थिए जुन कमाएर ल्याएको पैसा। र त्यतिखेर पूर्णिमाले टोकलेको हातमा देखेको थियो, टोकलेको हातमा ठेलै ठेला उठेका थिए, किनकि धेरै दिनपछि काम गरेका हुनाले हातभरि ठेला उठेपछि यो कसरी भयो बुढा भन्दै पूर्णिमाले आफ्नो पुइबुढा टोकलेलाई भन्दै सोधिरहेका थिए। र त्यसै बेला टोकलेले भनेका थिए, हेर पूर्णिमा, यो धेरै दिन काम नगरेको हुनाले यसरी काम गरेपछि हातमा ठेला उठेको हो भन्दै आफ्नो श्रीमती पूर्णिमालाई सम्झाइराखेका थिए। र पूर्णिमाले भनेका थिए, अब यो हामी कति दिन यसरी चल्छ, हामी आज कमाएर ल्यायो, खायो, सक्यो, अब हामी के गर्ने भन्दै आफ्नो पोइबुढा टोकलेलाई भनेका थिए। र पूर्णिमाको अर्को गुनासो पनि छ, पहिले पूर्णिमाको बुवा टोकलेको ससुराले पैसा दिएका थिए, तर टोकलेले त्यो पैसा लिनु मानेका थिएनन्। त्यही भएर पूर्णिमाले भनेका थिए, अस्ति नै बुवाले दिएको पैसा हामीले लिएको भए पनि केही न केही त हुन्थ्यो भन्दै आफ्नो पुइबुढाले भनेका थिए। तर टोकले भन्छन्, अर्काको यसरी बुढापाकाको पैसा खानु हुँदैन, बरु जे हुन्छ आफैले दुःख सुख गर्ने हो र आफैले कमाएर खाने हो भन्ने कुरा गर्छन् टोकलेले। र पूर्णिमा चाहन्छन् कि पूर्णिमाले केही आफ्नो घर सर र आफ्नो केही लगानी गर्नु चाहन्छन्, तर टोकले भन्छ आफैले कमाएको पैसा आफैले खाने भन्ने भन्दै आफ्नो श्रीमती पूर्णिमालाई सम्झाइराखेका हुन्छन् बार बार। र त्यसपछि आफ्नो पूर्णिमाले जति पनि टोकलेले दुःख गरेको दुःखमा एकदमै दुःख र चिन्तित देखिन्छ, किनकि पूर्णिमाले धेरै दुःख गरेको देख्न सक्दैन टोकलेले। र टोकलेले धेरै लगातार रसको पछाडि धेरै दिन पछाडि काम पाएको थियो, त्यसैले धेरै दिनपछि काम गरेपछि त्यो हातमा ठेलाहरू उठिराखेका हुन्छन्। र त्यसै हात ठेला उठिराखेको देखेपछि पूर्णिमाले भनेका हुन्छन्, अब यसरी त कति दिन चल्छ बुढा भन्दै सम्झाइराखेका हुन्छन्। र अर्को कुरा पूर्णिमाले अर्को प्रस्ताव पनि राखेका हुन्छन्। अब पूर्णिमाको बुवा आमा मम्मीहरूले भनेका हुन्छन्, अब त केही प्लानिङ पनि गर्नुपर्छ योजना, किनकि बुढापछि बुढाबुढी भएपछि त अलिक गाह्रो हुन्छ बच्चाको प्लानिङ भन्दै आफ्नो श्रीमान पोइबुढालाई भनेका हुन्छन्। पोइबुढा टोकलेले भन्छन्, अब खै के गर्ने, कमाइ धमाइ पनि छैन, अब हामी के गर्ने हो भन्दै टोकले अन्कनै राखेका हुन्छन्। र टोकलेले पनि फेरि भन्छन् कि अब यो हामीले बिस्तारै बनाउनुपर्छ, गर्नुपर्छ भन्ने कुरा टोकलेबाट आउँछ। तर पूर्णिमा भन्छन्, पूर्णिमा फेरि हामीसँग केही घर सम्पत्ति केही छैन, कसरी हामी के गर्ने हो भन्दै हाम्रो पोइबुढा टोकलेले भन्छन्। तर टोकले भन्छन्, पैसाले हुने होइन नि त, यो त हामीले बनाउने हो नि त भन्ने कुरा गर्छन् र टोकलेले। त्यसरी चाहिँ दुईजनाको कुराकानी भइराखेका हुन्छन्। र आजको यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ यो टोकले र हाम्रो पूर्णिमाको स्टोरी बारेमा छोटो थोरै छोटो सर्ट एन्ड स्विट मैले बनाएको छु। के कस्तो लाग्यो तपाईँहरूलाई यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर चाहिँ साथ सपोर्ट गरिदिनु होला र भिडियोहरू हेरिदिनु होला भन्न चाहन्छु। र जति पनि हाम्रो मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। Once again thank you so much. आजको यस हाम्रो रिभ्यू भिडियो कस्तो लाग्यो हेरेर तल कमेन्ट बक्समा पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। र बाँकी हाम्रो नयाँ भ्युअर्सहरू पनि हुनुहुन्छ भने तपाईँहरूले पनि हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा क्लिक गरेर साथी जोडिन सक्नुहुनेछ, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोहरू तपाईँहरूको मास र तपाईँहरूसँग भएको सेटमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। र फेरि पनि यस हाम्रो अब आउँदै गरेको अर्को रिभ्यू भिडियो फेरि पनि म लिएर आउने नै छु। र आजको यस हाम्रो रिभ्यू भिडियोमा यस हाम्रो टोकले र हाम्रो पूर्णिमाको कहानी स्टोरीमा मैले थोरै रिभ्यू भिडियो बनाएको छु, तपाईँहरू सुनिदिनु होला कस्तो लाग्यो। र आजको यस हाम्रो रिभ्यू हेरेर साथ सपोर्ट गरिदिनु होला। र जति पनि हाम्रो पुरानो भ्युअर साथीहरूले हाम्रो भिडियो हेरेर साथ सपोर्ट गरिराख्नु भएको छ तपाईँहरू सम्पूर्णलाई once again thank you so much र धेरै धेरै धन्यवाद। अनि मुटुभरिको माया अनि न्यानो सम्झना छ सम्पूर्ण मित्रहरूलाई। अनि यसरी नै हाम्रो युट्युब च्यानलमा चाहिँ आवश्यकता सहित तपाईँहरूको साथ सपोर्ट, तपाईँहरूले साथ सपोर्ट गरिरहने नै छ भन्ने अपेक्षाका साथ म फेरि पनि तपाईँहरूलाई once again thank you so much र मेरो मुटु कलेजो हृदय फोक्सोदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो नयाँ भ्युअर्सहरूको लागि पनि यस हाम्रो YouTube channel like, share, subscribe र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोको नोटिफिकेसन तपाईँहरूलाई चाँडोभन्दा चाँडो नै प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हवस् त, सेवा र नमस्ते, bye bye everyone, bye bye.